अहिले बिहानको 6:45 भइरहेको छ। हिजो पनि बाहिर ननिस्केको पानीले गर्दा र आज पनि ननिस्किँदा त जिउ बोधो हुन्छ जस्तो लागेर यसो बाहिर निस्किरहेको छु रेनकोट ओढेर। र यस्तो छ मौसमको गति चाहिँ, तपाईँहरूले हेर्नुहोस् त, एकदम धुम्म परिरहेछ। र अहिलेसम्ममा लगभग 36 घन्टा भयो पानी परेको परेकै छ निर्धर प्रकारले। तर अलिकति सिमसिमे पानी मात्रै थियो अघि बिहानको रातिसम्म चाहिँ। तर अघि बिहानको रातिदेखि चाहिँ अलिकति बाक्लो पानी पर्न थालेको छ। यो पानीहरूले चाहिँ अरू कुरा त अब हामी रिटायर भएको घरमै बस्नेहरूलाई त केही भएको छैन, त्यस्तो समस्या हुँदैन, आखिरमा केही छैन। तर फुलहरूलाई हेर्नुहोस् न, यस्तो भयो फुलहरू, यो केतुके धरी फुलहरू चाहिँ नुङ्गिएको छ। हेर्नुहोस् न, त्यहाँ त्यो थुङ्गेहरू त कस्तो भइरहेको छ भने फुलको बिजोग त यहाँ देख्नुहुन्छ नि, यहाँ हेर्नुहोस् त, यस्तो अवस्था भइरहेछ अहिले। उताको पनि तपाईँहरूले हेर्नुहोस् त, यो कस्तो मजाले फुटेको थियो, जम्मै उँधो घप्टिएको छ। अब यो यिनीहरूलाई उठाउने कुरा आएन है, त्यस्तो भइरहेछ। र यो पैयुँको पत्ता झरेर छानाभरि आँगनभरि भइरहेको छ। र यस्तो अवस्था छ है आजको दिन चाहिँ। आज फ्राइडे है भइरहेछ। र यो गुलाबको पनि बिजोग भइरहेछ, हेर्नुहोस् न, यो क्या दामी फुटिरहेको थियो। यो चाहिँ अलिकति डरै हुँदो रहेछ भन्दाखेरि पनि यसलाई पनि इफेक्ट त पर्छ होला नि, त्यस्तो छ। र त्यहाँ यो फुल चाहिँ यो ओतमा भएर होला कि अहिलेसम्म यो नुङ्गिएको छैन। यो धुपीको बोटले सानो सानो पानी त कम्ती कम्ती पानी त यसले रोकिदिन्छ नि त। पानीको छिटा परेर डिस्टर्ब भइरहेको होला है भिजुअल चाहिँ यो क्यामेराको। यो नाभो उम्रेको गोदावरीको गति पनि यस्तो भइरहेछ, यो मजाले फक्रिन्छ होला, यस्तो भइरहेछ सबै नुङ्गी।
नमस्ते, सेवारो, छ्याजालो, कसो जम्बो, तसिदेलेक। पानी परेको परेकै छ है। अहिले 8 बज्न लागिरहेको छ बिहानको। र तपाईँहरूको राम्रोसँगले आजको दिन सुरु भएको छ होला, आनन्दसँगले सुरु भएको छ होला, सफल भएर सुरु भएको छ होला भन्ने आशा राख्दै आजको भ्लग सुरु गर्न लागिरहेको छु। यसै त भ्लग अघि बिहानै तपाईँहरूले देखिहाल्नुभयो होइन, बाहिर मैले झरी देखाएको थिएँ नि माथि सडकमा गइहेरिकन होइन। र अब यो झरी जुन परिरहेको छ नि, यो झरी एक किसिमले डरलाग्दो भइरहेको छ अघि रातिदेखि चाहिँ, किनभने 36 घन्टा नाघिसक्यो अघि बिहानै मैले भनिहालेँ होइन। र यस्तो झरी पऱ्यो, यस्तै झरी थियो अरे 1968 सालको भल पहिरो पनि भन्दो रहेछ है। यति बेलाकै झरी, अक्टोबर नोभेम्बरकै झरी रहेछ। र त्यसो हुनाले गर्दाखेरि चाहिँ अलिक डर लागेको, अलिक होसियार बस्नु होला तपाईँहरू, जो जसको पनि अब पारिवारिक जिम्मेवारी छ, सामाजिक जिम्मेवारी छ, जो अहिले घर के भन्छ गृहस्थ आश्रममा हुनुहुन्छ, गृहस्थ आश्रम भन्छ नि, गृहस्थ आश्रममा हुनुहुन्छ। हामी त अब सन्यास आश्रममा गएको, त्यसले गर्दाखेरि हाम्रोमा त्यस्तो जिम्मेवारी छैन। त्यसले गर्दा हामीलाई केही फरक छैन। भात चाम सौदा ल्यायो, पकायो, खायो, सुत्यो, उठ्यो, बस्यो, आफ्नो रहरका कुराहरू गर्यो, त्यति नै छ, अरू कुरा केही छैन होइन। अनि आफूभन्दा सानो सानो भाइ बहिनी यताउति छोराछोरी नाता नातिना कोकोहरूलाई आशीर्वाद दियो, सधैँ उनीहरूको राम्रो होस् भनेर सोच्यो, विश्व चराचर राम्रो होस् भनेर सोच्यो, त्यति नै मात्रै हो। तर तपाईँहरू जो जसको पनि जिम्मेवारी हुनुहुन्छ, होसियार जिम्मेवारी लिएर बसिरहनु भएको छ अहिले, त्यो उमेरमा हुनुहुन्छ, तपाईँहरू चाहिँ होसियार गर्नुहोला। अलिकति यताउति हिँडडुल गर्दाखेरि, आफ्नो यताउति काममा जाँदाखेरि पनि होसियार गरेर जानुहोला, आफ्नो ख्याल गर्नुहोला है। र आफ्नो तपाईँहरूको घर गृहस्थ कस्तो ठाउँमा छ त्यो पनि याद गर्नुहोला, किनभने अहिले अब यस्तो भएपछि डर हुन्छ होइन, तपाईँहरूलाई थाहा छ। अस्तिको भलले जुन प्रकारले वेस्ट बेङ्गालमा क्षति बनायो दार्जिलिङ कालिम्पोङको पहाडमा भनेदेखि, त्योभन्दा अगाडिको बर्खे पानीले हाम्रो के अरे सिक्किमकै कतिवटा जग्गामा, विशेष गरी गेजिङ डिस्ट्रिक्टमा जुन प्रकारले क्षति पुर्याएको थियो होइन, त्यो सबै कुराहरू सम्झिनुपर्छ र अलिकति होसियार बस्ने तपाईँहरूसँग म अनुरोध गर्दै है, आजको मैले यो सानो पियानोको त्यसै पिस बजाएर अब यो त्यसै अब मान्छेको के हो रहरहरू भन्ने यसरी हुन्छ नि त है। त्यसो गरेर चाहिँ अहिले म तल कोठामा पनि गइहालेको छुइनँ र आजको मेरो कामहरू तपाईँहरूलाई थाहा छ, हिजोकै कन्टिन्यू गरेर लानुपर्नेछ। भल्युम 2 को काम सुरु गरेको छु। अरू कुरा मैले भन्नु कुरा केही छैन है, त्यही हो। तपाईँहरूको दिन आजको दिन सफल बितोस्, आनन्दले बितोस्, रमाइलो भएर बितोस्, अनि तपाईँहरूको के अरे मनोकामनाहरू सबै पुगुन्, तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो बसोस् भन्ने ईश्वरसँग सधैँ मेरो प्रार्थना रहन्छ र आज पनि त्यही प्रार्थना रहिरहेको छ है। यही भन्दै आजको यो भ्लगको यो पहिलो क्लिपलाई यहीँ शेष गरेँ। हस्, अब एकछिनमा भान्सा टेक गरिन्छ, त्यहीँ ओह्रालो लागिन्छ। लौ त, हस्। यहाँ हेर्नुहोस् त, यो बगनबेलिया पनि मजाले फुल्नेवाला थियो, यो पनि लत्रक लुत्रुक भए। हुन त अब यसलाई त त्यस्तो डरलाग्दो प्रब्लम भएको छैन। र अहिले चाहिँ अलिकति घट्यो पानी, अब चाहिँ झरिन्छ ओह्रालो। आज ओह्रालो झरिएकै छैन हौ, अहिले 9 बज्नु 8:45 भइरहेछ। अब चाहिँ ओह्रालो लाग्यो, आफ्नो कर्मथलोतिर लाग्यो। देख्नुभयो क्या, कर्मथलोतिर लाग्यो, एस्ट्रोनट जस्तो भएर। चिसो छ हौ यहाँनिर। हुन त अब त्यो यहाँको हाइट त 4600 फिट मात्रै होला कि अब सी लेभल, र पनि निकै चिसो हुन्छ यहाँ क्या। अब वरिपरि जङ्गल बेसी भएर होला कि निकै चिसो हुन्छ। अहिले अलिकति दिन अलिकति उग्रिएको जस्तो पनि छ, उग्रिनु चाहिँ हेर्नुहोस् त पारीतिर देखिँदैछ त। हो, यता निकै छङ्गै भएको छ यो पारीतिर त। त्यस्तै प्रकारले यतातिर पनि राम्रो छ। यो पारी गाउँ लोवर बर्बिङ मजाले देखिँदैछ, पर छुब्बा पनि देखिँदैछ। एउटा टाइम ल्याप्स बनाउनु जस्तै भइरहेछ रहेछ त्यहाँनिर। अहिले अल्छी लागेन भने बनाउन, नत्र भनेदेखि के टाइम ल्याप्स हेर्नुहुन्छ तपाईँहरूले होइन। अहिलेको जमानामा त्यो पनि, अहिलेको मोडर्न जमानामा कहाँ हेर्नुहुन्छ र। यो हेर्नुहोस् त, इस्टर्न साइडतिर चाहिँ यो लप्सीको बोट उता, यो नर्दर्न साइड पनि उता हेर्नुहोस्, लुगा सुकाएको छ पुरा यता चाहिँ। अस्ति त्यो पानी पर्नु अगाडि धोएको ज्याकेटहरू त जम्मै अहिलेसम्म सुकेको छैन।
त्यस्तो भइरहेको छ। अब भने चाहिँ पसियो साथीभाइ हो, तपाईँहरू पनि अब यताउति आफ्नो आफ्नो कामतिर दर्ग दिशातिर लाग्ने बेला भएको होला। मेरो पनि अब पस्ने बेला भयो। ल हस् त, अब भरे दिउँसोतिर भेट होला अरे। ल है, 3 बजिसकेको छ। पानी भनेको चाहिँ परेको परेकै छ। अघि पसेदेखि चाहिँ अहिले भर्खर निस्केको, थक्लाकै 3 बज्यो त। पानी भन्ने चाहिँ रहेको छैन। मलाई कस्तो कस्तो तातो पानी खानु मन लागेर आएको। हेर्नुहोस् न, धन्न बत्ती चाहिँ गएको छैन, बत्ती चाहिँ लगातार कन्टिन्युसली चलिरहेछन्। के छ घरका आमा बाबाहरूको काम यहाँ भित्र के छ कसो छ? पानी खान मन लागेर आएको। आमा बराइको त यस्तो रहेछ नि त, के ढुक्क रहेछ नि त। पानी खाऊ न, तातो पानी, तातो पानी खाऊ न। तातो पानी तराई त तातिएर बसिरहेको रहेछ नि त। आमा लु लु त,
जाडोमा पनि
यो क्या हो? यो खरानी पो रहेछ। म त के चाहिँ रहेछ, के साह्रो चाहिँ पानी पऱ्यो हो, तेरिका कडाइ पऱ्यो त। तर मजाको भयो आज दिन चाहिँ, क्या रमाइलो छ। पानी परेर पनि मजै आउँछ क्या। कहीँ जानु के गर्नु नभएर घाँस काट्नु, यस्तो बेलामा चाहिँ घाँस काट्नु पर्नु है, घाँस काट्नु पर्ने हुनु, दाउरा खोज्नु पर्ने हुनु, कस्तो हुन्थ्यो होला। अब पानी इटिङ गर्नुपर्छ, पानी इटिङ, पानी इटिङ गरिन्छ। गोदावरी सबै सुत्यो। साग चाहिँ मजाले आयो तर। आहा। इष्टमित्र हो, चार ठोक्यो त आजको पनि चार ठोक्यो। आज के बार हो? शुक्रबार है। आज पनि चार ठोक्यो। आज लास्ट अक्टोबर, भोलिदेखि नोभेम्बर सुरु हुने हो। र यो चार ठोकेपछि नि काम गर्नु अल्छी लाग्छ, त्यसै पनि चिसो भइरहेछ, दैलो खुल्लै रहेछ नि त, त्यसले गर्दा पनि होला त। र खिड्की पनि खुल्लै छ, त्यसले गर्दा पनि हो। पानी परेको परेको छ। अघि म 3 बजी निस्किँदाखेरि जस्तो पानी परेको छ नि त्यस्तै पानी परिरहेछ निर्झर प्रकारले, अलिकति रहेको पनि छैन। अघि चाहिँ तातो पानी खाइकन अलिकति क्या जिउ ठिक भएर एकछिन काम गरेँ। यसै त अब तातो पानी मैले यहाँ फोन गरेर माथि मगाएँ भने पनि आइहाल्छ, ल्याइदिइहाल्छ। तर पनि मलाई खुट्टा सिधा गर्नु मन लाग्यो कि अघि बिहान यहाँ आएर बसेपछि चाहिँ बत्ती पनि गयो त, आएर बसिकन चाहिँ त्यो अघि नै उठेको मात्रै हो, त्यो 3 बजी नै उठेको, त्योभन्दा अगाडि चाहिँ उठेको थिइनँ। र आजको काममा चाहिँ तपाईँको दुइटै बिब्लियोग्राफीलाई अझै छाट्ने काम गरेँ। जुन जुन कुरालाई त्यहाँ रेफर गरेको थिएँ त्यो कुरा मात्रै त्यहाँ राख्ने कोसिस गर्दाखेरि पनि अब पढेको कुराहरू त राख्ने कुरा आएन, पढेको कुराहरू जम्मै त्यो त्यहाँ लगायो भने त कहाँ पुग्छ पुग्छ। र रेफर गरेको मात्रै लाउँदाखेरि पनि फर्स्ट भल्युमको घटाएर मैले 14 पेजको बनाएको छु, 16 पेजको थियो, 14 पेजको बनाएँ। र त्यो 14 पेज भनेको 7 पन्नाको हुन्छ। अनि सेकेन्ड भल्युमको पनि बिब्लियोग्राफीलाई अन्त गरेँ आज मैले। त्यो अन्त गर्दाखेरि 19 पेजको भएको छ। त्यो काट्दा काट्दा जम्मै काटेर कतिवटा सबैलाई छोटो बनाउँदाखेरि पनि 19 पेजको भयो। 19 पेज भनेको त 9.5 पन्ना होइन, त्यतिको भयो। अब त्यो उता चाहिँ काट्न नसकिने भइरहेछ र त्यसले गर्दाखेरि चाहिँ अब त्यति नै मैले राखेको। र आज मैले काम गरेको भनेको त्यही नै हो। आज बिहानदेखि आएर त्यही नै गरेँ र त्यसलाई कतिवटा कुरा लामो लामो भएकोलाई छोटो बनाउने काम त्यसो गरियो। कतिवटा त्यो अब जस्तो Ministry of Human Resource Development छ भने त्यसलाई MHRD बनाउने हो, त्यसरी सबै गर्दाखेरि चाहिँ निकै घटेर आयो नि त, त्यसो गरियो होइन। जस्तो अब ह्युमन रिसोर्स डेभलपमेन्ट डिपार्टमेन्ट भनेर सिक्किमको छ भने त्यसलाई HRDD बनाएर त्यसलाई छोटो बनाउने कोसिस गरेँ। र त्यसो हुनाले गर्दाखेरि सेकेन्ड भल्युममा 19 पेज, अब 19 पेज त हुन्छै हुन्छ, किनभने त्यो एकदमै साह्रो एरिया थियो होइन, त्यस्तो थियो।
त्यसले गर्दाखेरि 19 पेज त हुन्छै हुन्छ, त्यस्तो भएको छ। जे भए पनि आजको भ्लगलाई चाहिँ अब अन्त गर्ने, 4 बजेर पछाडि चाहिँ अब सकिँदैन है, र अन्त गर्ने। अनि यसका साथसाथै आजको दिन तपाईँहरूको कस्तो प्रकारले गयो खनि, सिकसिक लाग्दो भएर गयो होला। कतिजना यो घाँस काट्नु, दाउरा काट्ने अथवा गाई गोठ भएको मान्छेहरूको लागि निकै साह्रै हुन्छ। ड्युटी जानेलाई त केही छैन होइन, बिहान जानुलाई एकछिन साह्रो, आउनुलाई साह्रो, त्यो त्यति बेसी अप्ठ्यारो हुँदैन। गाईबस्तु पाल्नेलाई धेरै अप्ठ्यारो हुन्छ। जे भए पनि अब यो प्रकृतिसँग हामीले केही गर्न सक्दैनौँ र प्रकृतिसँग रिसाउने काम पनि छैन हामी होइन। र कतिजना चाहिँ पानी पर्दा पनि रिसाइरहेको हुन्छ, घाम लाग्दा पनि रिसाइरहेको हुन्छ, नरिसाउँदाखेरि केही हुने हो, न केही के अरे केही सराप्दाखेरि केही हुने हो है। त्यसै कारणले गर्दाखेरि जुन कुरा आफ्नो बसमा छैन त्यसलाई एक्सेप्ट गर्नु नै ठिक हुन्छ जस्तो लाग्छ र त्यसलाई एक्सेप्ट गर्नुपर्छ, त्यसैमा खुसी भएर बाँच्न सक्नु पर्यो भनेर चाहिँ म तपाईँहरूलाई भन्छु। र आजको दिन जसो तसो जाओस्, आजको रात चाहिँ तपाईँहरूको एकदम सुखमय शान्तिपूर्वक जाओस् होइन, साउन्ड स्लिप होस्। र भोलि बिहान उठ्दाखेरि अघि बिहान अलिकति जिउ कस्तो कस्तो थियो भने भोलि बिहान चाहिँ त्यस्तो नहोस् है। भोलि बिहान एकदम चङ्गा शरीर, केही न केही मेरो जस्तो क्या, केही न केही गर्छु म, केही न केही के अरे एउटा ठोस काम गर्छु भन्ने खालको उद्देश्य लिएर, सबैको भलो चिताउने मन लिएर, अनि सबैलाई सबै पक्ष, जीवनका सबै पक्षहरूलाई, संसारका सबै कुराहरूलाई सकारात्मक प्रकारले सोच्ने मन लिएर तपाईँहरू बिउजिनु होला भन्ने तपाईँहरूलाई आग्रह अनि कामना पनि, मेरो कामना अनि प्रार्थनासहित यो आजको भ्लगलाई म यहीँ शेष गर्न चाहन्छु। र सिनियर सिटिजनहरू अथवा म अथवा मदेखि उँभोकाहरू जति पनि हुनुहुन्छ है, तपाईँहरूले अब यो जाडोमा निकै साह्रो हुन्छ, ढाड क्या हो, डालो चिसो हुन्छ हौ। मलाई चाहिँ अब तपाईँहरूलाई कस्तो हुन्छ, पुरा चिसो हुन्छ, जाडो चाहिँ डढालो बेसी लाग्छ पनि के भएको त्यस्तो भइरहेको हुन्छ। र तपाईँहरूलाई पनि त्यस्तै भइरहेको होला, अलिकति चिसोमा जोगिनु होला है। कतिजनाको त अब चिसोमा यसो हात खुट्टाको जोइन्ट पेनहरू हुने हुन्छ र त्यस्तो हुनेको अलिकति जोगिनु होला। मेरो चाहिँ पेन भएको छैन अहिले, भन्दाखेरि पनि अस्तिको दिन चाहिँ त्यो ओर्लिँदाखेरि चाहिँ दाहिने खुट्टा फक्कै टेकी पठाएछु कि निकै उयो भयो, तर अब त्यो आफै जोगिनु पर्ने, त्यो मेरै गल्ती हो है, केही छैन। र त्यस्तो आफ्नो त्यो ख्याल राख्नुहोस्। अरू कुरा त मैले भन्ने कुरा आएन, तपाईँहरू आफै बुद्धिजीवी हुनुहुन्छ, मनमा कुरा बेसी नखेलाउनुहोस् है। खेलाउनुहुन्छ भने एकदम माइन्डफुल भएर राम्रो कुरामा खेलाउनुहोस्, हार्टफुल भएर राम्रो कुरामा खेलाउनुहोस्, दुनियाँभरका कुराहरू लिएर चाहिँ मन नखेलाउनुहोस् भन्दै अघि पनि भ्लगलाई बन्द गरेको, अहिले पनि फेरि भ्लगलाई बन्द गर्दैछु। हवस्, बाई बाई, नमस्कार। सबैजनालाई भलो होस्, राम्रो होस् भन्ने सोच्नुहोला है। अनि ईश्वर अनि सबै इष्टमित्र आफन्तहरूप्रति कृतज्ञ मानेर बस्नुहोला पनि भन्दै आजको लागि बिदा लिएँ है। हवस्, अब म पनि बन्द गर्छु है, बन्द क्यासुङ है, ल है।